Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपालको जलस्रोतको अवस्था, जलस्रोत विकासको अहिलेसम्मको परिस्थिति र जलस्रोतका बारेमा नेपालले सहनु परेका बाधा, अवरोध र सँगसँगै नेपालको जलस्रोतको विकास कसरी हुन सक्दछ र संसारकै सबभन्दा ठुलो मध्येको एउटा देश र ब्राजिल पछिको धनी, जलस्रोतको धनी भनेर भनिएको देशमा आजसम्म पनि सिँचाइ सुविधा, सम्पूर्ण खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुगेको छैन र बिजुली उत्पादन गर्ने बारेमा समेत पनि सबभन्दा ठुलो समस्या र बारम्बारको विवाद र बहस बन्दै आएको छ। र ऐतिहासिक रूपमा र नेपालको जलस्रोतको बारेमा नै अध्ययन गरेको र जलस्रोतको उपयोगिता र सिँचाइ परियोजनाहरूका बारेमा काम गरेको र त्यो कसरी उपयोग हुन सक्छ भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भमा समेत पनि जानेको एकजना विज्ञ, सिद्धहस्त अनुभवी र नेपाल सरकारमा झन्डै 3.5 दशक काम गरेको र जलस्रोत सचिव समेत भइसक्नुभएको, राष्ट्रिय योजना आयोगको सदस्य सचिव समेत भइसक्नुभएका र झन्डै उमेरका हिसाबले अहिले 90तिर पुग्दै गर्नुभएका पूर्व सचिव भुवनेश कुमार प्रधानज्यूसँग आज हामीले कुरा गर्दैछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु, एबिसी टेलिभिजनलाई, खास गरेर तपाईँ सोध्नुहुने भव्य यस्तो व्यक्तिलाई पनि म चाहिँ नि तपाईँहरूलाई धन्यवाद दिन्छु। मेरो भनाइको कुरा के छ भने, सबैभन्दा ठुलो कुरो के भने नेपाल सानो भइकन पनि हाम्रो यत्रो ठुलो जलस्रोत छ। त्यो जलस्रोत चाहिँ उपयोग हुनु नसक्नुमा भनौँ हाम्रो परिस्थितिको पनि कुरा हो, हाम्रो चाहिँ नि भनौँ देशमा जुन किसिमको व्यवस्था थियो त्यो हिसाबले पनि हुन सक्लो होला। तर अहिले त झन् नराम्रो स्थिति पैदा हुँदै गइरहेको छ, जसले गर्दाखेरि मलाई धेरै दुःख लाग्छ। जस्तो कि म तपाईँलाई बताउँछु, भेरी बबाई
हामी त्यसमा आउँछौँ सर।
भेरी
जस्तो हजुरले पढिसकेपछि यो जलस्रोतमै रुचि कसरी जाग्यो? जलस्रोतकै विषयमा, पानीको सिँचाइको बारेमा यहाँलाई रुचि कसरी जाग्यो?
अब सुन्नुहोस्, पानीको कुरा गर्दाखेरि म तपाईँलाई बताउँछु, हाम्रो सरकारी स्तरमा सिँचाइ योजनाको निर्माण भएको त्यो बेला भन्दाखेरि 2016 सालतिर जम्मा 8228 मात्रै हेक्टर थियो।
मा सिँचाइ पुग्थ्यो,
जम्मा सिँचाइ योजना भएको 8228।
सिँचाइ योजना भएको 8000 हेक्टरका लागि
तर तपाईँलाई त्यो भनेर हामीले धेरै विकास गरेँ भन्न खोज्या त होइन, तर अहिले हामीहरूले भनौँ न तपाईँको यो चाहिँ 23-24 को आर्थिक वर्षसम्म हामीहरूले 15,00,635 हेक्टर, 15,00,635 that's a big, big jump हो, ल्यान्ड हो।
र पनि जम्प।
र मैले अघि तपाईँलाई बताए जस्तै हाम्रो त्यसमा चाहिँ नि बागमती योजना परेको छ, कमला सिँचाइ योजना परेको छ, त्यसमा चाहिँ सुनसरी मोरङ परेको छ। त्यसमा चाहिँ सुनसरी मोरङ भन्दाखेरि तपाईँलाई म बताउँछु, त्यसको पनि इतिहास बताउँछु तपाईँलाई अहिले, I have got time.
हजुर हजुर,
Sunsari मोरङमा कस्तो छ भने जहिले पनि हामीहरूलाई चाहिँ नि हाम्रो देशको विकासको कुरा आयो भने भारतले तगारो लगाउँछ, तगारो आएको छ।
त्यसमा नै आउँछौँ सर।
किनभने वर्ल्ड ब्याङ्कको मान्छेलाई पनि त्यो कुरा थाहा छ। उसले के भन्यो भने DG Pradhan, we have faced some problem about this Chatra irrigation project. Well, you know, what's the problem with what you are facing? You know, whenever we take the name of Chatra, Indians get, you know, they just get vexed and they say, why are you supporting this project? This was already done by India. Tara, you should know what was the state of the project. Project was not in good shape. Okay? Everything was in very डामाडोलमा थियो भन्छु।
हामी त्यसमा आउँछौँ सर।
अनि कुरो सुन्नु, म तपाईँलाई बताइदिन्छु, उनीहरूले त्यत्रो हामीहरूले चाहिँ नि कोशी प्रोजेक्ट बनाउनलाई उनीहरूलाई एग्रिमेन्ट गर्नलाई उनीहरूले त्यत्रो ठुलो बाँध बनायो, त्यो त्यसको in lieu of that what we did get it, हामीले एउटा इनन्डेसन क्यानल, जसको लागि इनन्डेसनमा तपाईँलाई थाहा छ नै छ, it is not a permanent canal.
जस्तो
यसले it doesn't have a permanent supply of water. कुरो के थियो भने तपाईँको बाढीमा सबै बालुवा आएर गेटमा जम्मा हुने, अनि पानी त बन्द भयो। फेरि सुखायामा तपाईँको चाहिँ नि पानी छँदै छैन।
सुकिहाल्छ।
त्यस्तो किसिमको अवस्थालाई मैले I took it as a challenge, I took it as a challenge. त्यो हिसाबले त्यसलाई चाहिँ नि यो प्रोजेक्टले म अगाडि बढाउँछु भन्ने हिसाब अघि तपाईँलाई भनेको थिएँ, डिटर्मिनेसन के हुन्छ भनेर। र उनीहरूले वर्ल्ड ब्याङ्कले के भन्यो भने यसलाई हामी चेन्ज गरौँ चत्रालाई, what name would you like to give it भनेर भन्यो। म यो कुरा चाहिँ हाम्रो गेस्ट हाउसमा भयो, विराटनगरको गेस्ट हाउसमा, चत्र योजनाकै गेस्ट हाउसमा। मैले के भने भने ओके let's name it, दुईवटा यो योजनाले दुईवटा योजना दुईवटा जिल्लालाई सिँचाइ गर्छ, Sunsari and Morang. So we call it Sunsari Morang irrigation project, Sunsari Morang SMIP. We will call it SMIP. Oh, it's a wonderful idea. It's a wonderful idea and the Indians cannot touch it now. भनेर भने मैले भने म बडा खुसी लागेँ, I am very happy भनेर भने वर्ल्ड ब्याङ्कको मान्छेलाई। अनि उसले के भन्यो भने okay, how long it will take to name this project भनेर भन्यो। I will have to get it from approval from the government, त्यो पाइहाल्छ र म I am quite tell you I can give it you in 7 days while you are still here in Nepal. मेरो त काम त्यस्तो थियो कि भोलि भन्ने जानेकै छैन, भोलि भनेको जानेकै छैन। I never knew what I should do in tomorrow. Whatever I can do, I would do it in today itself. र टुमारो फेरि आउन फेरि टुमारो छँदै छैन, फेरि त्यो दिनको लागि त्यही दिनको काम भई गरेर गर्थेँ। र त्यो अनुसार चाहिँ तपाईँको त्यो मान्छे चाहिँ नि इजरायली थियो, Tibor, Mister Tibor, you will get the result, you will get our approval from the government in 7 days.
A
मैले 3 दिनमा उसलाई दिएँ, 3 दिनमा दिएपछि उसले भन्यो ओहो you are really great भनेर भन्यो। ओके, त्यहाँपछि सुनसरी मोरङ भयो। तर सुनसरी मोरङ त भयो, तर सुनसरी मोरङको अवस्था धेरै खराब।
सुरु भयो।
मैले इन्डियन सरसँग बराबर भन्थेँ, तिमीहरूले यसलाई 66,000 हेक्टर सिँचाइ योजना हुनुपर्छ भन्छ, यसले त 10,000 पनि गर्दैन भन्दाखेरि वेल it हाम्रो पनि त्यस्तै हो अवस्था, हामी पनि 66,000 गर्छु भन्छु, 10-15 हजार मात्रै हुन्छ भने। मैले भने no, that's not true, you should not do it, because you don't have a supply of water. Water supply छैन, तिम्रो स्ट्रक्चरहरू सबै डिलापिडेटेड स्टेटमा छ and you are handing it over to me भनेर उनीहरूलाई भने। मैले उनीहरूलाई गाली गरिनँ।
त्यो इन्डियनहरूले जसले कुरा गरे नि हजुरसँग, त्यो एम्बेसीका मान्छेले कुरा गर्थे, कसले कुरा गर्थे?
उनीहरू गभर्मेन्टको मान्छेहरूसँग एम्बेसीको मान्छेको पनि कुरा गरौँला, पछि पछि गरौँला, अहिले नै गरौँला, आउँछ कुरा गर्छ।
यहीँ इन्डियन गभर्मेन्टको मान्छे यहाँ, होइन इन्डियन सरकारको मान्छे यहाँ आएर कुरा गर्थे?
उनीहरूले भन्छन् कि यो चाहिँ प्रोजेक्टको चाहिँ नि तिम्रो चाहिँ नि यही यस्तै छ, हाम्रो पनि अवस्था त्यति राम्रो छैन भन्थ्यो। अब मसँग त फ्रिली कुरा गर्ने भयो नि।
ए अँ अँ
मैले भने त्यो ठिक छैन, it's not correct. र मैले के भने भने मैले यसलाई चाहिँ नि stable supply of water if I can get it, which I will try to get it, and if I will get it, अनि यसको इरिगेसन चाहिँ नि 66,000 नै हुन्छ, it won't be less भनेर भनिदिएँ। हेर्नुहोस्, त्यो भनेपछि अनि उसले भन्यो ओके ठिकै छ, it's all right, you are doing, it's not our headache now, because we have already handed over भनेर भन्यो, ठिकै छ। तर मैले उसलाई के भने भने हेरे, it's Indian canal, we gave you such a big project like Koshi Bandh and all that, and Koshi Dam and all that, but we get just this project भनेर भने उनीहरूले केही भनेन। मैले उनीहरूलाई क्रिटिसाइज पनि गरिनँ।
त्यो त्यसले कति सिँचाइ गर्छ त अहिले?
मैले भने यो स्थिति यस्तो हो।
त्यसले कति सिँचाइ गर्छ अहिले?
66,000।
गर्छ नै अहिले?
अच्छा गर्छ।
गरिरहेको छ। ए
सुन्नुहोस्, म तपाईँलाई बताउँदैछु। अनि के वर्ल्ड ब्याङ्कले के भन्यो भने, Mister Pradhan, you have a problem here in this Kosi, the river is shifting, the river is shifting भने you won't get any water. Even in summer, even in wet season, you won't get any water. What would you do? भनेर भने मैले भने okay, if it will dry, we will have to see for some other measures भनेर भने। अनि वर्ल्ड ब्याङ्ककै मान्छे आएर मलाई के भन्यो भने, Mister Pradhan, there is a one way out.
We should try to study it. यसको चाहिँ नि वालिङफोर्डमा, वालिङफोर्ड हाइड्रोलिक रिसर्च इन्स्टिच्युट छ, त्यहाँ चाहिँ त्यसको चाहिँ मोडल तयार हुन्छ। मोडल तयार भएपछि यो पानी पश्चिमतिर जान्छ कि पूर्वतिर आउँछ त्यो चाहिँ नि पत्ता लगाउन सक्यो भने अनि हामीहरू we will have some solution to it. मैले भने ओके let's do it. फेरि हेर्नुहोस्, अब त्यसको लागि चाहिँ नि ऊ चाहिँ नि आयो, त्यो चाहिने रहेछ हाम्रो फाइबर बोट, फाइबरको बोट चाहिँ नि चाहिने, त्यो चाहिँ नि उहाँबाट बेलायतबाट आयो, त्यो चाहिँ नि प्लेनमा ल्याउनु पर्ने 10 मिटरको, त्यसलाई चाहिँ नि यहाँ ल्यान्ड गर्न नसकिने भने दिल्लीमा ल्यान्ड गरेर त्यहाँबाट उहाँ साइटमा लगाएछ चाहिँ नि विराटनगरमा। र त्यो आएपछि उनीहरूले हाइड्रोग्राफिक स्टडी भन्छ त्यसलाई, हाइड्रोग्राफिक स्टडी गरियो र त्यो गरेपछि त्यसको मोडल कहाँ बन्यो? बेलायतमा, लन्डनमा। अब उनीहरूको पनि रिसर्च, उनीहरूको पनि इन्ट्रेस्ट थियो, किनभने यो त ठुलो one of the major rivers हो, यो कसरी यसको चाहिँ के भइरहेछ भन्ने कुरा उनीहरूलाई पनि स्टडीको त्यो थियो, तिनीहरूले गरिदियो फर फ्री।
जान्नु थियो,
उनीहरूले के भन्यो भने it will be done for free, only thing is we need, they are saying we require a request from government in Nepal भने हामीहरूले गर्दा त्यो पाइहाल्छ।
रिक्वेस्ट गरिदिउँ।
त्यो पुरै गाह्रो छैन यस्तो, त्यो बेला गाह्रो थिएन कि त्यस्तो चिज गर्नलाई गरेँ। अनि चाहिँ नि म चाहिँ त्यो हाइड्रोलिक रिसर्च इन्स्टिच्युटमा गएर हेर्न पनि गएँ,
ए
मलाई सबैभन्दा खुसी लागेको के छ भने शुभशङ्करजी, I tell you very sincerely, जुन कुरा मैले सोचेको थिएँ, जुन कुरा उनीहरूले भनेको थियो, त्यो कुरा चाहिँ नि मेरो लाइफ टाइममा भयो, नत्र त्यो कहिले जान्छ के हो। उनीहरूले के निकाल्यो भने पश्चिममा दौड्छ र you won't get any water, the river will be left high and dry भनेको।
A पश्चिम जान्छ अरे।
तर एउटा कुरा के आएछ भने त्यो स्टडीबाट 1.1 किलोमिटरमा त्यहाँ एउटा हार्ड रक छ, त्यहाँ चाहिँ त्यो इन्टेक बनायो भने त्यहाँबाट पानी लिएर तल ल्याउने, तल ल्याएपछि अन्तिमलाई चाहिँ नि स्टेबल सप्लाई अफ वाटर हुन्छ। मैले भने okay, it will be done, यो त ठिकै छ, राम्रो छ भनेर भन्यो भने त्यतिकै भयो कि उनीहरूले गर्ने भयो। उनीहरूले चाहिँ नि त्यो स्टडी गर्यो। अब तर कुरो के हो भने हरेकचोटि तपाईँलाई कुनै चिज गर्नु पर्यो भने वर्ल्ड ब्याङ्कको स्वीकृति चाहिन्छ। अब हामीलाई चाहिँ नि इन्टेक बनाउनलाई चाहियो 1.1 किलोमिटर, अहिलेको जुन चाहिँ पोइन्टबाट त्यो जुन इन्टेक साइटबाट 1.1 किलोमिटर माथि गएर त्यहाँ चाहिँ तपाईँको एउटा चाहिँ इन्टेक चाहिँ बनाउनु पर्ने, बराज बनाउने होइन, इन्टेक मात्रै, खालि पानी लिने मात्रै।
इन्टेक बनाउनु पऱ्यो, पानी लिने मात्रै।
त्यहाँबाट पानी आउँछ, क्यानलमा आउँछ, क्यानलमा आएपछि सिल्टहरू आएको छ भने सिल्ट क्लियर गर्ने र अनि त्यसपछि चाहिँ नि क्यानलमा दौड्छु है भन्दाखेरि त्यो पानी सबै चाहिँ नि। अब तपाईँलाई मैले 66,000 किन हुन्छ भने lot of water was there, कोसीमा problem छैन। कोसीको प्रब्लम भने सिल्टको प्रब्लम थियो। सिल्ट चाहिँ नि हामीहरूले सिल्ट फ्याँकिदिन्छौँ, सिल्ट इजेक्टरबाट, र सिल्टलाई फ्याँक्ने अरू अरू मेसिन पनि छन्, त्यसोबाट गरेर त्यो हामीहरूले फ्याँकेँ।
ए
र मलाई सबैभन्दा खुसी कुरा के भयो भने म सचिव हुँदाखेरि नै वर्ल्ड ब्याङ्कको मान्छे आयो, Mister Pradhan, we have now the study and all that, you know it. मैले भने यो इन्टेक पनि तिमीहरूले बनाइदियो, त्यसको लागि पैसा चाहियो, अब हामीले आफैले बनाउन सक्दैनौँ, पैसा हामीलाई धेरै चाहिन्छ। त्यसो भए ओके, उसले के भन्यो भने Mister Secretary, only your request doesn't help us, you have to also get the request from the finance ministry भने। Okay, I am going to give you the dinner tonight and I will get it, the approval from the finance secretary.
Finance Secretary.
You can ask openly. I am not going to lobby. You can ask him and you can get it. अहिले त्यो बेला त्यो हाम्रो सत्यनारायण त्यो थियो शाहजी।
उसको फाइनेन्स अर्थ सचिव।
अर्थलाई चाहिँ मैले भने हेर्नुहोस्, मैले वर्ल्ड ब्याङ्कको मान्छेलाई कमिट गराएको छु, उहाँले के भन्नुहुन्छ भने अर्थले भन्छ भने मात्रै दिन्छु भन्छ, त अन्त अर्थले तपाईँ आइदिनुहोस् डिनरमा, मैले उसँग कुरा गरिराखेको छु, उसले हुन्छ पनि भनिसकेको छु, तर अर्थको चाहिन्छ भनेर। र उहाँ आउनुभयो, आएपछि उहाँले हुन्छ, I fully ditto whatever he says, he is a technical man and you know we are very happy to have such a man who has got such energy and who has been very instrumental for this big project भनेर भन्यो। अनि we will give it भनेर भन्यो। अब त्यो कुरा त त्यही हो, म 2-3 वर्ष बसेँ, त्यसपछि त हिँडिहालेँ, तर इन्टेक चाहिँ बन्यो, इन्टेक बन्यो, पानी सप्लाई चाहिँ अहिले पनि राम्रो छ।
जस्तै ठ्याक्कै सर जस्तो यति लामो समय काम गर्नुभयो नि जलस्रोत मन्त्रालयमा, सिँचाइ परियोजनामा होइन, नेपालमा अहिले पनि आधाभन्दा बढी खेतीयोग्य जमिनमा सिँचाइ पुग्दैन भनिन्छ होइन, र सिँचाइको जहिलेसुकै समस्या छ भन्ने हामी कहाँ छ। यो यसको समाधान के हुन्छ?
र मैले तपाईँलाई अघि भने हेर्नुहोस्, अब भेरी बबाई मात्रै आयो र सुनकोशी मरिन मात्रै आयो भने म तपाईँलाई बताउँछु, भेरी बबाईमा हामीहरू और 50,000 हेक्टर एट स्टेक छ। 30,000 त 25,000 त अहिले नै छ, तर अरू एक्स्ट्रा चाहिँ 25,000 आउँछ भेरी बबाई आयो भने। त्यहाँ पावर पनि छ र on the top of it, it is a year round supply, year round supply, because water is being brought from the तपाईँको ठुलो भेरीबाट। ठुलो भेरीमा यति पानी छ, तपाईँ जति पानी दिए पनि हुन्छ र हामीले जति पानी चाहिएको हो त्यति पानी ल्याएको छ। र मैले तपाईँलाई के भन्नु खोजेको छ भने हामी कहाँ फर्स्ट र फर्स्ट टाइम इन नेपाल हामीले tunnel boring machine, tunnel boring machine भने तपाईँलाई कुनै विदाउट डिस्टर्बिङ the environment र टनल बोरिङ गर्दै जान्छ, खालि स्क्रु गर्दै गरे जस्तै, अनि त्यो कन्भेयर बेल्टमा धमाधम माटो फ्याँकेर आउँछ, त्यो सबै त्यो हुन्छ। I have gone through 6 kilometer of the tunnel. त्यो टनलमा मेरो केटाहरू आउँछ, म काममा नभए पनि, म चाहिँ नि रिटायर भए पनि यो मान्छेले केही गरेको छ भनेर मलाई लिएर जान्छ। मेरो श्रीमतीले भन्दै थियो, यसलाई किन लैजाने तिमीहरू, तपाईँहरू किन गर्नु, म भोलि 24 आवर्समा त उहाँलाई यहीँ सही सलामत बुझाउँछु भनेर लिएर गएँ। म त्यही गएर हेरेँ, त्यो गरेँ, मलाई बडा खुसी लाग्यो केटाहरूले यति सम्मान गर्दो रहेछ भनेर। त्यो सम्मान चाहिँ मलाई होइन, मेरो संस्थालाई हो। संस्था भन्ने सिँचाइ विभाग हो। अहिले पनि हामीहरूले सिँचाइ जलस्रोत तथा सिँचाइ विभाग भन्ने नाउँ राखेको छ, ठिकै छ, I work for that भन्ने हिसाबले मलाई बडा खुसी लाग्यो। मैले भने पनि यो धेरै राम्रो काम गरिरहेको छ तपाईँहरूले भने, तर दुःखको कुरो के छ भने अहिलेसम्म पनि अगाडि आउन सकेन।
बनिएको छैन।
किन भन्दाखेरि मैले उनीहरूलाई सोधेँ, बिचबिचमा उहाँहरूलाई सोधेँ, उहाँहरूले के भन्नुहुन्छ भने यो चाहिँ नि यो जुन बाँधको काम ल्याएको छ, बाँध यो यसरी बाँध बनाउनु पर्छ तपाईँलाई थाहा छैन, खोलामा बाँध बनाएर अनि त्यो चाहिँ नि टनेल यहाँ बनाइसकेको छ, पानी यहाँ आइसकेको छ। पानी रोक्नलाई त त्यो टनेल चाहियो नि होइन, बाँध चाहियो, बाँध चाहियो, पानी चाहियो, हेड चाहियो, त्यो सबै सबै चिजको लागि बाँध चाहिँ नि त्यो चाहिँ ठेकदारले राम्रो काम गरेन।
बाँध चाहियो,
कहाँ के भयो I don't know, यहाँ कसरी हुन्छ तपाईँलाई थाहा छैन, I don't have to explain. म फेरि यो सिस्टमलाई यसरी भुवनेश कुमार प्रधानले यसरी गाली गर्यो यो गर्यो भन्ने अवस्थामा पनि छैन, तर मलाई दुःख लागेको छ कि यो चिज चाहिँ यसरी किन भइरहेको छ। यत्रो चिजमा यत्रो चिज हामीहरूले अरबौँ रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ, तर अरबौँ रुपियाँको हामीहरूले युज गर्न सकेका छैन। र अनफोर्चुनेटली त्यही पार्टीले फेरि सुनसरी मरिनको पनि बाँध बनाउने काम पनि उसैले पाएछ, फेरि त्यसैले पाएछ।
उसैले ठेक्का पाएको छ।
अब तपाईँ विचार गर्नुहोस् किन त्यस्तो भयो भनेर। I won't say that. You would have to see as media people to see that why it was given to the same party when it is not doing the proper work.
Party to the.
कुरा त्यो छ। अब तपाईँलाई फेरि अर्को कुरा पनि भनिदिन्छु, 5-6 महिनामा दुई दुईवटा डाइरेक्टर चेन्ज हुन्छ। Why? It's very sad thing है, बडा दुःख लाग्छ। काम कसरी गर्छ मान्छे, कुन मोटिभले काम गर्छ? There should be motivation. मान्छेलाई इनोभेट गर्ने कि मान्छेलाई डिस्करेज गर्ने, त्यो कुरा हामीहरूको अहिले अवस्था भइरहेको छ। I'm sorry but I'm not, I don't say who is responsible भन्ने पनि म भन्दिनँ। तपाईँहरू आफै you can find it out why it is happening भनेर। र भोलि तपाईँ मलाई आएर भन्नुहोस्, मिस्टर प्रधान तपाईँले भनेको अनुसार हामीहरूले यो प्रोजेक्ट अगाडि बढाउन सक्सेसफुल भयो भन्ने भन्यो भने I will be very happy. ल त्यति हो कुरो।
जस्तो सरले जुन जति बेला काम गर्नुभयो नि, यो जागिर भन्ने कुरा प्यासन रहेछ कि अथवा जागिर भनेको देशलाई सेवा गर्ने पनि रहेछ कि आफ्नो जीविकोपार्जन गर्ने काम रहेछ?
न म तपाईँलाई बताउँदैछु, यो दुईवटा कुरा छ। सेवा पनि हो, तपाईँलाई मिसनरी एप्रोच हुनु पर्यो। तपाईँ चाहिँ डाइरेक्टर जेनरल अथवा सेक्रेटरी एकैचोटि मात्रै हुन्छ लाइफमा। तपाईँ फेरि आएर म डाइरेक्टर सेक्रेटरी हुँ भनेर भन्न पाउँदैन, you won't get it. तर If you are the secretary, if you are the director general, if you do the work properly, the country will get something.
DG
And you know, the country will get, तपाईँले भनेपछि इरिगेसन बढी हुन्छ, अर्को योजना टेकअप गर्न सकिन्छ, फेरि अर्को योजना टेकअप गर्न सकिन्छ र हाम्रो त्यो हुन्छ। र अर्को कुरा मैले अघि भनेँ नि तपाईँलाई, यो इयर राउन्ड इरिगेसनको यसको फेसिलिटी छ, पानी धेरै भयो, वर्षैभरि चलिरहन्छ।
वर्षभरिमै चाहिँ चल्न सक्ने।
अहिले हाम्रो कुरा गर्दाखेरि अहिले 39% भनिराखेको छ। मलाई लाग्छ यदि हामीहरूले यो दुईवटा प्रोजेक्ट मात्रै हामीले राम्रोसँग गऱ्यौँ भने 45 to 50% हाम्रो चाहिँ इयर राउन्ड इरिगेसन हुन्छ। ल तपाईँ विचार गर्नुहोस् त कति राम्रो हुन्छ। That's a great thing and that we are dreaming, but it is still a dream and still a mirage. Why is being a mirage? Why it should happen like that? यो हामीहरूले खोज्नुपर्ने कुरा हो। मैले केटाहरूलाई के भनेको छु भने, बाबु you will become the director general only one. Please see that these projects are not any more delay and they are completed in time, so that the farmers will be, and country will get something.
जस्तो सरको जुन यो जलस्रोतमा सिँचाइमा यति धेरै चर्को प्यासन छ नि, लगाव छ नि, तर जागिर छोडेको पनि धेरै वर्ष भइसक्यो होइन, झन्डै 30 वर्ष भयो होइन जागिर छोडेको। तर फेरि सर
जागिर छोडेको तपाईँलाई बताउँछु म। अब चाहिँ तपाईँलाई मैले अघि भनेँ नि, 34 वर्ष जागिर खाएँ मैले, 34 वर्ष जागिर खाएँ मैले चाहिँ।
हजुर
अब रिटायर्ड इन 1949, अहिले कति छ 90, अहिले चाहिँ तपाईँको 34 years, 35 years भइसक्यो, 35 years भयो।
2025 होइन,
तर you know but I have such a interest, म तपाईँलाई बताउँछु, every year the department celebrates the irrigation day भनेर। त्यो इरिगेसन डे कसरी भने 2008 साल चैत्र 26 गते, चैत्र 25 गते भएको रहेछ नामाङ्कन भएको।
नामाङ्कन।
त्यो हिसाबले they are trying to refresh it and trying to do something for the country भन्ने हिसाबले हरेक साल बोलाउँछ, हरेक साल म जान्छु एन्ड I will attend. र मलाई बोल्न दियो नदियोसँग केही मतलब छैन, तर I will make my presence felt that these people will think that, oh, this man is still there and he is very much in the field भनेर।
जागिर छोडेपछि के के गरेर बस्नुभयो?
जागिर छोडेपछि तपाईँलाई म बताउँछु, जागिर छोडेपछि म तपाईँलाई
एउटा जागिर छोड होइन, जागिर छोडेकै परिवेश बताउनुहोस् न, कुन परिवेशमा तपाईँले जागिर छोड्नुभयो?
परिवेश त के हो भने मलाई चाहिँ 30 वर्ष लगाइयो, जबकि मैले 34 वर्ष सर्भ गरिसकेका थिएँ। त्यो बेला होइन, तपाईँलाई मैले अघि पनि बताएँ, कोट पर्व भनेको छ, हामीलाई त कोट पर्व जस्तै भयो, किनभने हाम्रो
48 सालमा होइन, यो 48 सालमा होइन, 49 सालमा होइन, यो 49 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारको बेला होइन?
गिरिजा प्रसाद कोइरालाको टाइममा मलाई निकालियो। म तपाईँलाई बताउँछु, उहाँले कृष्णप्रसाद हाम्रो अब स्वर्गीय कृष्णप्रसाद भट्टराईज्यूले भन्नुभयो, in the presence of his party workers, यो मान्छेले यति राम्रो काम गर्यो, तर हाम्रो प्रधानमन्त्रीले उहाँलाई निकाल्नुभयो just at the instance of the Indian भनेर भन्यो, विमल प्रसाद भनेर नामै लेखेर भनिदियो उहाँलाई। अब यस्तो यस्तो हुन्छ भनेर मैले उहाँलाई केही भनिनँ, I never said anything. अब मैले भने अब के गर्ने, यस्तो भयो, मैले राम्रो काम गरेको हो, मैले कुनै बिगारेको थिएन, मैले कहिले तपाईँलाई सोध्नु, अहिले पनि इन्डियन सरलाई सोध्नुहोस्, भुवनेश कुमार प्रधानले इन्डियन सरलाई गाली गरिरहेको छ कि के गरिरहेको छ? When I fight for my right, म उनीहरूलाई के भन्थेँ भने हिजो तिमीले जुन पाएको थियौ अब त्यो चिज हुँदैन, you won't get it. अब नेपालले आफ्नो हिसाबले त्यो मलाई सबै नियम पनि कानुन पनि थाहा छ।
आफ्नो काम गर्छ।
यो अन्तर्राष्ट्रिय रुल्स एन्ड रेगुलेसन के हो त इन the use of हामीहरू अप्पर राइपेरियन हो।
अपर
अप्पर राइपेरियन भएर हामीले के गरिरहेको छ, हामीले चाहिँ नि तपाईँलाई कुनै चाहिँ नि त्यस्तो किसिमको हतियार युज गरेको छैन, किन हामीसँग सामानै छैन, हामीले रिसोर्सै छैन।
सामान्य हो, सोचै छैन त्यो भने।
त्यस्तो हामीले त जति युज गर्न सकिन्छ, अघि पनि तपाईँलाई भनेको थिएँ नि, हामीले जति लिन्छौँ त्यसले इन्डियालाई केही फरक पार्दैन। Because of our recharging zone, Shivalik range. Shivalik range is a great recharging zone for us. त्यसै भएको हुनाले हामीले गर्ने सानोतिना योजनाहरूमा इन्डियालाई केही फरक पर्दैन, केही फरक पर्दैन। त्यसैले तर हामी ठुलो हाई ड्याम उसको स्वीकृति बिना हामी गर्न सक्दैनौँ र ऊ हामीसँग आउनलाई झर्को मान्छ। तपाईँलाई बताउँछु, अब म पावरतिर जान्छु। पावर कुरा के हो भने मैले सुरु गर्दाखेरि when I was जस त्यो बेला म चाहिँ नि तपाईँलाई बताउँछु, यो सुरु सुरुमै मेरो जाँचको टाइममा सरकार भने कर्णध्वज अधिकारीज्यू मेरो डाइरेक्टर जनरल थियो, उहाँ सिँचाइ उहाँ चिफ इन्जिनियर हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, भुवनेश्वरजी तपाईँ राम्रो काम गर्नु भएको हुनाले मैले तपाईँलाई त्यहाँ कर्णाली प्रोजेक्टमा पठाउन लागेको छु, कर्णालीको स्टडी हुँदैछ भनेर। कर्णाली प्रोजेक्टमा गएँ, हेर्नुहोस् न, कर्णाली प्रोजेक्टमा सबै कुरा गरेँ, त्यहाँ चाहिँ नि निप्पनको जापानकोलाई चाहिँ सबै हेल्प गरेँ। त्यसमा चाहिँ नि भनौँ न उसलाई चाहिँ नि के भन्छ, UNDP was UNDP United Nation Development Programme, त्यो चाहिँ नि हामीहरूको भनौँ न त्यो चाहिँ नि तपाईँ एक्जिक्युटिभ एजेन्सी र चाहिँ नि उसको चाहिँ नि यो फाइनेन्सिङ एजेन्सी चाहिँ नि वर्ल्ड ब्याङ्क।
वर्ल्ड ब्याङ्कको
त्यो पनि कसरी आयो भने तपाईँलाई बताइदिन्छु। 1965को टाइमतिर राजा महेन्द्रको चाहिँ नि ऊ भएको थियो, सवारी भएको थियो अमेरिकामा। त्यो बेला Eisenhower, Dwight D Eisenhower उहाँ चाहिँ नि उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो।
प्रेसिडेन्ट
र त्यो बेला अर्को मान्छे छ त्यहाँ वर्ल्ड ब्याङ्कको मान्छे युजिन ब्ल्याक, तपाईँहरूले सुन्नुभयो होला, Eugene Black was the president है। त्यो मान्छेलाई के भन्यो भने र राजा महेन्द्रले एउटा प्रोजेक्टको स्टडी गरिदियो भनेको छ, त्यसको आधारमा त्यो प्रोजेक्ट फिजिबल भयो भने I will support it भनेर गर्नु पऱ्यो। त्यो वर्ल्ड ब्याङ्कको मान्छेलाई बोलाऊ भनेर भनेको चाहिँ युजिन ब्ल्याक आयो, sir will do it for Nepal भनेर भन्यो। तर त्यो प्रोजेक्ट चाहिँ नि स्टडी भयो, तर चाहिँ नि अगाडि जान सकेन। र सोमा सो हामी कति हामीलाई चाहिँ नि त्यो भएको छ भने त्यहाँ चाहिँ तपाईँलाई बताउँछु, इन्जिनियर्सहरू कर्णालीको लागि भनेर 50 जवान इन्जिनियरहरूलाई हामीले तयार गऱ्यौँ। 250 जवान इन्जिनियर्सहरू हामी तयार गरे, तर त्यसमा पनि त्यो प्रोजेक्ट अगाडि जान सकेन। पहिले के भन्यो भने तिमीहरूको म्यान पावर छैन भन्यो। म्यान पावर तयार गरेपछि त यो प्रोजेक्ट हुँदैन, अब के गर्ने? अब यहाँ के प्रब्लम आयो भने तपाईँलाई थाहा छैन म्यान पावर। म सचिव थिएँ, केटाहरू आएर म भन्छ हामीलाई जागिर खोइ, हामी चाहिँ तपाईँहरू चाहिँ जागिर पनि नदिने, हामीलाई चाहिँ काम गर्नु अरू ठाउँमा पनि जानु नदिने। मैले भने okay, we will try to. मैले के निर्णय गराएँ भने यिनीहरूलाई जुन किसिमको हामीले बोन्ड ल्याएका छौँ, यो प्रोजेक्ट गएको तिमीहरूले पढेको बापत तिमीहरूले यो प्रोजेक्टमा काम गर्नुपर्छ भन्ने जुन बोन्ड गरेको छ, you will be release now. तिमीहरूलाई त्यो अब बाध्य हुँदैन। तिमीहरू त सिँचाइ विभागबाट छोडेर सडकमा गए पनि हुन्छ, खानेपानी गए पनि हुन्छ, जहाँ गए पनि हुन्छ, गो भनेपछि उनीहरू बडा खुसी भए।
जहाँ गए पनि भयो।
कति त छोडेर गए, कति रहे पनि, कति चाहिँ नि तपाईँको फेरि फर्दर स्टडिजमा गए, इन्डिया अमेरिका कहाँ कहाँ।
त्यो वर्ल्ड ब्याङ्कले किन फाइनेन्सिङ गरिदिएन?
अब सुन्नुहोस्, म तपाईँलाई बताइदिन्छु, मैले त्यही भनेको छु, इन्डियाको चाहिँ नि हाम्रो प्रति हामी विकास भयो भने उनीहरूलाई प्रब्लम हुन्छ भन्ने उनीहरूको विचार छ।
विकास भएर किन प्रब्लम हुन्छ
विकास भने चाहिँ नि अब प्रोजेक्ट बन्यो भने हामी धनी हुन्छ, सिँचाइ बनायो भने त्यो हुन्छ, पावर आयो भने हाम्रो चाहिँ धेरै पावर हुन्छ। अब तपाईँलाई बताउँछु, मैले कर्णालीको कुरा गर्दै थिएँ, म सचिव भएकै बेलामा फेरि वर्ल्ड ब्याङ्कले तिनी उनीहरूलाई इन्डियनहरूलाई पनि फेरि इन्भल्भ गराएर 10,800 मेगावाटको कर्णालीमा हाई ड्याम 10,800 मेगावाटको प्रोजेक्ट चाहिँ नि तयार भयो, सबै चिज हुनसक्छ भन्ने कुराहरू भयो।
भन्यो।
तर इन्डियाले फेरि विथड्रु ऊ गर्न नचाहने। उसको मेन विचार के छ भने त मलाई बताइदिन्छु। भुटान मोडल, भुटान मोडल भने ऊ लाइक टु उसलाई फ्री ह्यान्ड, ऊ फ्री ह्यान्ड चाहन्छ है। अब फ्री ह्यान्ड भने चाहिँ नि नेपालमै हुँदैन, किनभने हाम्रो सोभरेन्टी लुज हुन्छ, we lose the total sovereignty.
होइन, जस्तो सरले चाहिँ नि यो इन्डियाले भुटान मोडेल चाहन्छ भनेको सरको आग्रह हो कि कुनै तथ्यमा भन्दै हुनुहुन्छ?
मैले भने नि, हामीले फेस गरेको, मैले आफैले फेस गरेको, मैले 40 वर्ष 20 वर्षसम्म त उनीहरूसँग फेस टु फेस काम गरेँ, फेस टु फेस। तर कहिले पनि we never yielded anything. उनीहरूलाई पनि राखेँ, इन्भल्भ भए, के के हुनसक्छ गरेँ, गरौँ, यो गरौँ, ऊ गरौँ, ऊ गरौँ भनेर भन्ने कुराहरू गरेँ। तर कुरो के हो भने हाम्रो चाहिँ नि यो प्रोजेक्ट चाहिँ नि अगाडि बढ्न सकेन कर्णाली। We are sorry for that. अब किनभनेदेखि 10,800 मेगावाट त्यो एउटा प्रोजेक्टको मात्रै 10,800 कुरा हुन्छ। अब कति तपाईँले विचार गर्नुहोस्, एउटा युनिट नै तपाईँको कति हुन्छ भने 700 मेगावाट। अब के गर्ने?
भएन होइन अहिलेसम्म
होइन, 900 मेगावाटको 12 9 108, 12वटा युनिट, 71 71 600, एउटा 600 600 मेगावाट, एउटा युनिट 900 मेगावाटको।
900 मेगा।
ल तपाईँ विचार गर्नुहोस् त। अब त्यस्तो प्रोजेक्ट पनि हामीहरूले ह्यान्डल गरेँ, तर unfortunately it could not go ahead. राजाको म तपाईँलाई बताउँछु, राजाको जन्मदिनको पार्टी थियो
कति सालको कुरा यो?
यो चाहिँ नि, म तपाईँलाई बताउँछु 2046 सालतिरको कुरा हो।
ए ए
राजाले के सोध्नु, मलाई के भन्नुभयो भने, मैले इन्डियासँग डिल गरेको थिएँ, इन्डियासँग फर्स्ट एज ए सेक्रेटरी मैले डिल गरेको इन्डियासँग। अनि राजाको डिसेम्बर 28सम्म, my memory है, डिसेम्बर 28सम्म हामीहरू 2 दिन 27 र 28 इन्डियासँग कुरा गरेँ, सबै कुरा मिलाएँ पनि मिलाएँ, उनीहरूको पेन्डिङ इस्यु हुन्छ, हाम्रो धेरै कुराहरू हुन्छ जलस्रोतमा, अनि त्यो हामीहरू मिलाएँ। अनि त्यो रिपोर्ट चाहिँ नि राजालाई दिनलाई हामीहरूले राजाका एक प्रति चिरण शमशेरलाई एक कपी, मुख्य सचिवलाई एक कपी र प्रधानमन्त्रीलाई एक कपी दिनुपर्छ। त्यो एक कपी कपी दिएँ। तर त्यो दिन चाहिँ डिसेम्बर 29 राजाको जन्मदिन फेरि तपाईँलाई थाहा छँदैछ। र त्यो राजालाई यो रिपोर्ट देखाएपछि राजाले के सोध्ने भयो, वाज ड्याम प्लिज, धेरै खुसी हुनुभएछ। ओहो, उसले त धेरै राम्रो काम गरेछ, यिनीहरूसँग इन्डियासँग डिल गरे। दुईवटा सेक्रेटरी आएको थियो उनीहरूको, म सिङ्गल है, तर दुईवटा त के चारवटा आए पनि केही हुने होइन, कुरा त त्यही हो है भनेपछि त्यसमा चाहिँ त्यो भयो।
इन्डियाको कुरा त उयो हो, कुरा त उयो।
अनि राजाले के भनेछ भने, आज ऊ पनि आउँछ होला त्यहाँ, आज जन्मदिनको पार्टी छ, पार्टीमा आउँछ होला, I wanted to hear from the horse's mouth, त्यही भनेको छ। I wanted to hear from the horse's mouth भने that चाहिँ स्ल्याङ हो। तर स्ल्याङ भने मतलब के हो भने जुन सम्बन्धित व्यक्ति हो उसको मुखबाटै सुन्न चाहन्छु यो के भएको छ भन्ने कुराहरू।
हो, उसैबाट सुन्छु।
राजाले म चाहिँ त्यहाँ पुगेँ। अनि हामीलाई चाहिँ चिरण शमशेर चाहिँ संवाद सचिवले के भन्नुभयो भने त राजाले तपाईँसँगै कुरा गर्छु भनेको छ, you just stay somewhere where you it is visible. राजा यसरी राउन्ड लिँदाखेरि let him see you भनेर भने। मैले भने है ओके सरलाई नो प्रब्लम भनेर भने। राजा आएर आयो, राजाले चाहिँ भन्यो के के भयो सचिव, के भयो अस्तिको कुरा के भएछ भने सरकार राम्रो भएको छ, सबै कुरा असल भएको छ, हामीले पनि धेरै कुराहरू चाहिँ उनीहरूबाट त्यो गराउनु थियो त्यो गराएँ, उनीहरूको पनि सर्टन कुराहरू थियो हामीहरूले मान्ने जो भ्यालिड थियो। अनि छोड्ने बेलामा राजाले के सोध्ने भयो भने कर्णालीमा के भयो त भनेर सोध्यो। मैले भने सरकार कर्णालीमा पनि हामी we are trying our best how to यसलाई अगाडि जाने, अगाडि कसरी लैजाने भन्ने कुराहरू छ, बट they are अलिकति तिनीहरूको अलिकति रिजर्भेसन छ, तर still we are trying our best how it can go ahead भनेर भन्ने। अनि भनेपछि त म त इन्स्ट्यान्ट हिरो त्यहाँ, कसैले राजाले कसैलाई नबोला, यो त्यही मान्छेलाई एउटा मान्छेलाई बोल्यो, त्यो पनि यसरी राम्रोसँग बोल्यो, एकदम कसै कहीँ अर्क अकमकाए पनि होइन, के पनि होइन, राम्रोसँग कुरा गरिरहेको थियो आफ्नै हिसाबले कुरा गर्यो।
सचिवसँग कुरा गर्यो
प्राइम मिनिस्टरले आएर सोध्यो, तपाईँलाई के सोधिरहेको छ राजाले?
मरिचमानले होइन?
अनि हाम्रो चाहिँ नि उसैले चिरणजीले चिरण शमशेरले मैले भनेको थिएँ नि तपाईँलाई है, हर्षमा तपाईँले राम्रो कुरा गर्नुभएको छ, हामीहरू सबै we enjoyed it भन्नु भने। मुख्य सचिवले राम्रो गरेर कङ्ग्रेचुलेसन भन्यो। मन्त्री हाम्रो आफ्नो मन्त्री हरिबहादुर थियो, तपाईँले धेरै राम्रोसँग कुरा गर्नुभयो, राजासँग नडराइकन केही कुराहरू के डराउने मैले, that was impromptu त्यो नि ब्रिफिङ टु the king.
तर पछि त व्यवस्था चेन्ज भयो होइन, त्यसपछि गयो।
यस्तो भने नि, तर कुरो के भने शुभशङ्करजी, these are things which you face in the life of your man, you carry of a man. तपाईँले कहिले विचार गर्नु सक्नुहुन्छ राजासँग त्यसरी बसेर कुरा गर्ने? नो, इम्पोसिबल, हुनै सक्दैन। त्यो त राजाले चाहेको हुनाले त्यस्तो भयो। र राजाको सत्कार, राजाको रेस्पेक्ट कत्रो हुँदो रहेछ त्यो बेला, त्यो भन्नु खोज्या। त्यो रेस्पेक्ट खालि just because he was a monarch भन्ने हिसाबले होइन, but because of his duty, responsibility, how much they have done for the country भन्ने हिसाबले कुरा हो।
Interest to the development,
तर अहिले मान्छेहरू त्यसलाई निगेट गर्न खोज्छन्, that is another thing है, that is another thing, म त्यसमा जान पनि चाहन्न।
त्यो त छुट्टै कुरा हो।
तर कुरो के हो भने They have a great respect. अहिले त मान्छेलाई मन्त्री आए पनि प्रधानमन्त्री आए पनि को हो को हो, even president has no such respect.
जस्तो अनि जागिर छोडिसकेपछि के गरेर बस्नु भएको छ सर अहिले? जागिर छोडेपछि के गरेर बस्नु यस्तो 30
अब सुन्नुहोस्, अब जाई म तपाईँलाई बताउँछु, म कहिल्यै चुप लाएर बस्ने मान्छे होइन। आज तपाईँले बोलाउनु भयो, मैले अघि मात्रै भने मेरो त्यत्रो चाहिँ प्रोग्राम थियो, इन स्पाइट अफ that म कहिल्यै पनि नो नभन्ने। I never deny a person. If somebody ask for something, I always try to comply it if it's possible. And because it was possible, I said yes. र गएँ आएँ। र त्यहाँदेखि तपाईँलाई मैले के भने त्यसपछि मैले एउटा ठुलो काम गर्ने, इभन आफ्टर my के भन्छ, after my retirement World ब्याङ्कले मलाई ठुलो जबमा मलाई लगायो।
career, government career.
त्यसमा चाहिँ नि मैले नेपालको water plan, national water plan तयार गरेँ।
ए
र नेसनल वाटर प्लान तयार गर्नु भने कृषिको मान्छे अनि अरू हाइड्रोलोजी, इरिगेसन, यो पावर र इन्भाइरोन्मेन्ट सबैलाई बनाएर अनि for the first time we have a national water plan. त्यो नेसनल वाटर प्लानको लागि बनाउनुलाई वर्ल्ड ब्याङ्कले चाहिँ नि त्यो गरेको थियो। त्यसको लागि मलाई चाहिँ नि they had made me the conveyor अथवा लिडर भनौँ न अफ the project, त्यो गरेँ र मलाई त्यो आयो है।
त्यो टिम प्रोजेक्टको
तर कुरो के रह्यो भने मैले यति राम्रो काम गर्दा गर्दै मान्छेहरू चाहिँ नि यो इन्डिया यहाँ चाहिँ धेरै छन् लबी गर्ने, इन्डियाको लबी गर्ने मान्छेहरू धेरै छन्। र मान्छेले के भन्नु थाल्यो, भुवनेश कुमार प्रधान एन्टी इन्डियन। मैले एन्टी इन्डियन भनेर मैले के गरेको छ? मैले कहिले इन्डियालाई के गाली गरेको छ कि उनीहरूलाई के पब्लिकले के भनेको छ कि भनेर पनि मैले उनीहरूलाई भनेको छु मान्छेहरूलाई, not done anything, why you people are telling me anti. त्यसैले मैले के विचार गरेँ, अब यो म चुप लाएर त बस्नु भएन, अब म अर्को चिजमा म चाहिँ नि अहिले किताब प्रेयर बुकतिर लागेँ। हेर्नुहोस्, मेरो प्रेयर बुक चाहिँ नि तपाईँले हेर्नुभयो भने you will know it.
प्रिय अरूतिर
म तपाईँलाई एक सेट पनि दिन्छु, तर अब why I have not brought it भनेर I don't want to thrust it into people, what is his interest भन्ने कुरा
होइन त्यो होइन ठ्याक्कै त्यसै भन्दा होइन होइन त्यो सर त्यसमा विरक्ति र त्यो प्रेयर बुकतिर लागेको कि त्यो जागिरबाट यो कामबाट अरूले आलोचना गरेको विरक्ति लागेको कि
होइन। अब के भने अब मैले लेख्यो भने म त जलस्रोतमै लेख्ने कुरा हो।
हो?
मैले टाइम्स अफ इन्डियामा लेखेको छु, इकोनोमिक टाइम्समा, नेपालले के के गरेको छ, नेपालको रिसोर्स के के हो भनेर लेखेको छ। अब त्यसमा इकोनोमिक टाइम्सले पनि अब मेरो पेपरहरू धेरै ठाउँमा लेखिएको छ। त्यसलाई सुन्नुहोस्, म तपाईँलाई बताउँछु। हुँदा हुँदा म चाहिँ अनि पछि विचार गरेँ, अब यो वाटर रिसोर्सेसमा लेख्नु भएन, यो लेख्यो भने मान्छेले त्यो गर्छन् भनेर म चुप लाएर बसिरहेको थिएँ। अनि हाम्रो द्वारिकानाथ ढुङ्गेल तपाईँले जो सचिव भएपछि उसले आएर के भन्यो भने, तपाईँले त्यत्रो नलेज भएको मान्छे तपाईँ त्यसै बस्ने, मैले एउटा किताब निकाल्न आएको छु, त्यो यो perspective of water development in Nepal vis-a-vis India भनेर भन्यो।
हजुर
अनि मैले भने, हेर भाइ, म त लेख्दिनँ, आम इन्ट्रेस्टेड, मलाई इन्ट्रेस्ट लाग्दैन, म त अब लेख्दिनँ भने, होइन होइन तिमी लेख्नुपर्छ भनेपछि अनि उनीहरूले एउटा 9 च्याप्टर भनेर होल च्याप्टर नै मेरो नाइन्थमा 9 च्याप्टर 9, त्यो च्याप्टर 9मा मैले के लेखेको छु भने हामीले देखेका कुराहरू, हाम्रो किन विकास, तपाईँले भने जस्तो विकास किन भएन भन्ने कुराहरू, हाम्रा चाहिँ नि यो यी सबै कुराहरू अब तपाईँलाई म बताउँछु।
ए
अब कस्तो योजना उनीहरू बनाउँछन् इन्डियन्सहरू। जलकुण्डी भन्ने योजना थियो, त्यो चाहिँ तपाईँको वेस्ट राप्ती हो।
वेस्ट राप्ती जलकुण्डी
वेस्ट राप्ती त it's a lot of water, रात वाटरै वाटर भएको ठाउँ हो है। अब त्यो चाहिँ नि प्रोजेक्टमा चाहिँ नि के हो भने तपाईँको त्यो चाहिँ नि प्रोजेक्टमा चाहिँ नि इन्डियन्सहरूले चाहिँ नि बनाउनु लागेको थियो। मैले चाहिँ उनीहरूको रिपोर्ट हेरेको कस्तो छ भने पानी जम्मै हुस्का लैजाने, पाउ जम्मै हुट्का लैजाने, हामीले के पनि हामीले पाउने के भने फ्रिन्ज बेनिफिटको नाममा 4000को एउटा सिँचाइ योजना 10
सिर्फ।
अब त्यस्तो किसिमको प्रोजेक्ट गरेर के गर्ने हामीले? त्यसैले मैले के भने we are no interested in त्यो जलकुण्डी हामीहरूको चाहिँ त्यसबाट विथड्र गरेँ हामीहरूले।
यो कति सालको कुरा हो यो जलकुण्डी प्रोजेक्ट?
यदि
जलकुण्डी प्रोजेक्ट कति सालको कुरा हो?
त्यो कुरा चाहिँ नि त्यही म डाइरेक्टर जेनरल छँदाखेरिकै कुरा हो। त्यहाँ चाहिँ नि उनीहरूले इयरली चाहिँ नि उनीहरूले रिपोर्ट दिन्थ्यो, उसको हाइड्रोलोजिकल स्टडी लिइरहेको छ। हेर्नु न, हाम्रो कन्ट्रीमा हामीले सोध्छ पनि सोध्दैन, केही पनि गर्दैन, तिनीहरू आफै आएर लिइ गरिराखेको छ। मान्छेहरूले नेपाली मान्छेलाई जब लिएर त्यसको जलकुण्डी भनेको थियो, तर जलकुण्डी होइन, हामीहरूले त्यसलाई चाहिँ नि राप्ती, हामीहरूले त्यो सिक्टा सिँचाइ योजना भनेर बनाएको छ, तपाईँहरूले सुन्नुभयो होला।
हो, राप्ती सिक्टा
त्यो सिक्टा सिँचाइ योजना, त्यो सिक्टा सिँचाइका चाहिँ सिर्जनाकार पनि मै हुँ। मैले त्यो बेला सुरु गरेको थिएँ डाइरेक्टर जेनरल हुँदाखेरि, र त्यसको लागि मैले जर्मनसँग लमेरलाई भनेर हाम्रो अलिअलि रिसोर्स लगाएर त्यसको चाहिँ गरेर त्यसमा 31,000 हेक्टर भन्ने कुराहरू भयो। त्यसको लागि चाहिँ तपाईँको हेक्टर त्यहाँ चाहिँ ठुलो अगैया भन्ने ठाउँमा तपाईँले देख्नुभयो भने it's a beautiful beautiful चाहिँ यो के भन्छ तपाईँको बेराज यति राम्रो बनाएछ केटाहरूले, यति राम्रो बनाएछ।
ब्यारेज
तर अनफोर्चुनेट त्यहाँ पनि प्रब्लम आयो, तपाईँलाई थाहा छँदैछ। त्यहाँ चाहिँ यो बाँधहरू चाहिँ भत्क्यो, क्यानलहरू भत्क्यो, त्यो त नेचुरल कुरा हो।
बाँधको
तर कुरो के गर्ने, पैसा खायो फलानाले यो गर्यो यो गर्यो भन्ने गर्दा गर्दै त्यो प्रोजेक्ट त्यहाँ भयो। तर अहिले चाहिँ इम्प्रुभ छ, धेरै इम्प्रुभ भइसकेको छ।
इम्प्रुभ छ। जुन पछि त्यो वाटर रिसोर्स प्लान बनाइयो भन्नुभयो नि, त्यो युएनडिपी वर्ल्ड ब्याङ्कका लागि बनाएको
वर्ल्ड ब्याङ्कको लागि हेर्दा, तर यो नेपालले युज गरिरहेछ अहिले पनि,
त्यो प्लानै युज गरिरहेको छ
त्यही प्लानलाई युज गरिरहेछ। त्यही प्लानको हिसाबले यो अहिले मैले भनेका यो चाहिँ प्रोजेक्टहरू आइरहेका छ।
अहिले। आयोजना, अरू आयोजना हजुर
भेरी बबाई भयो तपाईँको, यो चाहिँ सुनकोशी मरिन भयो, अरू ठुल्ठुला आयोजनाहरू जति आइरहेका छन् त्यसैको अन्त सन्दर्भमा हाम्रो अहिले अर्को कुरा म बताउँछु। हाम्रो अहिले पहिले चाहिँ नि एउटा चाहिँ मास्टर प्लान तयार गरेको थियो, त्यसमा 70 लाख भनेको थियो। 70 लाख भन्दाखेरि अहिले झन्डै झन्डै हामीहरू we are 15 लाखको भन्दाखेरि हामी जस्ट क्लोज टु it भनेको थियो, तर त्यो होइन रहेछ।
17 लाख हेक्टर, झन्डै झन्डै 15 lakh त
अर्को पार्टीले आएर गर्दाखेरि 26,50,000 हेक्टरमा सिँचाइ हुन सक्छ भन्दाखेरि अहिले चाहिँ तपाईँको 10 लाख हेक्टर अझै बाँकी छ।
हेक्टर।
त्यो हिसाब अघि भने
हामीलाई चाहिने कति लाख हेक्टर, कति लाख हेक्टरमा सिँचाइ हुनुपर्ने हो हाम्रो?
त्यही त म भन्दैछु, 10 लाख हेक्टरमा अझ बाँकी छ
अनि त्यो 26 लाखमा हुनुपर्ने।
र कल्टिभेटेड एरियाको हिसाबले गर्ने हो भने 30 लाख छ।
ए खेतीयोग्य जमिनका हिसाबले 30 लाख,
खेती एरिया चाहिँ 30 त्यो चाहिँ, तर इरिगेसन गर्नु सकिँदैन त्यसमा, त्यो आफ्नै चाहिँ नेचुरल हिसाबले त्यो गर्छ, त्यो हिसाबले गर्छ।
त्यो त विभिन्न नेचुरल त
त्यो कुरा हो। हेर्नु, मैले के भन्न खोजेँ भने 10 लाख हेक्टर चाहिँ नि अहिले बाँकी रहँदाखेरि पनि म तपाईँलाई सुनकोशी मरिनको एउटा ब्युटिफुल इक्जाम्पल दिन लाग्यो। त्यो प्रोजेक्ट यदि हामीले बनाउन सक्यौँ बन्छ पनि, तर चाहिँ के हो, मैले अघि बनाएँ टाइम लाग्छ होला।
टाइम लाग्ला
1,22,000 हेक्टर आउँछ।
सुनकोशी मरिनमा।
त्यो इन्क्लुडिङ मैले अहिले भइराखेका 45,000 हेक्टर, 45,000 including that 1,22,000 without any dam, high dam, without any high dam तपाईँ त्यत्रो बनाउनु, यो केटाहरूको एउटा आफ्नो दिमागको खेल हो कि उनीहरूले कसरी प्लान गरे भने यो यसरी यसरी के गर्ने भनेर चाहिँ त्यो पानी लगेर सुनकोशी मरिन त खालि नाउँ मात्रै हो।
अहिले भइरहेको, अहिले 40, 45, 50 हजार छ extra. इन्जिनियरहरू।
मरिन किन नाउँ राख्यो भने मरिनमा चाहिँ खसाल्ने, मरिनबाट पानी लगेर त्यहाँनिर बागमतीमा लैजाने, बागमतीबाट अनि छताछुल्ल गर्ने सबै ठाउँमा लैजाने गरेर त्यसलाई 1,22,000 हेक्टर। अब 1,22,000 हेक्टर भने सानो कुरा होइन। मैले तपाईँलाई अघि भनिहालेँ, हाम्रो एउटा इयर राउन्ड इरिगेसनै धेरै माथि पुग्छ है। त्यसो भएको हुनाले मेरो विचारमा यो प्रोजेक्टलाई सकेसम्म अगाडि बढाउन सक्नुपर्छ। र सबैभन्दा ठुलो कुरो के हो भने अब चाहिँ तपाईँ अहिले पनि फेरि भन्दैछु, सुरुङ जुन चाहिँ धेरै गाह्रो पार्ट थियो त्यो कम्प्लिट भएर बसिरहेको छ। 12.3 किलोमिटरको
सुरुङ तयार भइसकेको छ।
12.2 अनदर अर्को पनि त्यस्तै 12 12कै छ। त्यो प्रोजेक्ट तयार भइरहेछ। अब एनी टाइम हाम्रो पानी ल्याउन सक्ने अवस्था छ, तर चाहिँ नि we must have a dam. त्यो इन्टेक ड्याम बनाउनुपर्छ। ड्याम चाहिँ नि बन्न सकेका छैन, पैसा छैन भन्छ नि। मेरो विचारमा तपाईँलाई बताउने, गभर्मेन्ट लाग्यो भने त्यो ठेकदारलाई समाती समाती कान समातेर गराउन सक्नुपर्छ। तर कान समात्ने कसले? Will bail the cat,
उसैले कान समात्ला।
Will bail the cat भन्ने कुरा भइरहेछ है। Anyway, this is what it is the present situation. तर यो सिचुएसन यो कस्तो हुँदो रहेछ नि, घुमिरहन्छ क्या, घुमिरहन्छ, it's not stationary, it's घुमिरहन्छ।
हो,
अब घुमिरहने कहिले राम्रो अवस्थामा आउँछ भने अब यो ग्रहहरूको कुरा जस्तै चाहिँ राम्रो ग्रहमा आयो भने प्रोजेक्ट अगाडि बढ्छ।
त्यही आशा गरौँ होइन। अनि पछि जुन प्रेयर बुक, देवी, संस्कृत भाषातिर लाग्नुभयो नि, अब यतातिर यो टेक्निकल कुरा छोडेर यता लाग्छु भनेर हो,
अनि मैले तपाईँलाई अघि भने, मैले यो किन गरेँ भन्ने कुरा गर्दाखेरि मैले के विचार भने हाम्रो मार्केटमा कुनै पनि प्रेयर बुक छैन। मैले के भने 5000 वर्षदेखि आइराखेको यदि ती श्लोकहरूलाई मैले यथार्थमा प्रड्युस गर्न सक्यो र त्यसलाई चाहिँ वर्णन गर्न सक्यो भने that will be great achievement भनेको that I was able to do it.
त्यो एउटा हबी भयो होइन त?
मैले एउटा कुरा के हो भने ग्रामर हो।
हो।
संस्कृतमा ग्रामर मतलब शब्द धातु तपाईँले सुन्नुभयो होला, मलाई शब्द धातु अहिले पनि कन्ठ छ। अब यो उमेरमा तपाईँले शब्द धातु पनि यो मान्छेलाई आउँछ भन्दाखेरि you should know it, what was my interest, what was my affection for Sanskrit भनेर। र यो कुरा चाहिँ नि हुँदाखेरि मैले चाहिँ नि पहिले 3वटा किताब निस्क्यो, त्यसमा त्यसको चाहिँ नि के यो उपासनाको स्वयं ज्ञानमाला भनेर लेखेँ। अनि चाहिँ त्यसपछि आयो मान्छेले के भन्यो भने होइन ज्ञानमाला मात्रै किन, यो चाहिँ नि अलिकति हामीले टाइम हुँदैन, अलिकति छोटो गरिदियो भन्दाखेरि अनि लघु स्तोत्रमा गएँ। त्यही चिजलाई लघु स्तोत्रमा कन्भर्ट गरेँ।
ए
लघु स्तोत्र गरेर कन्भर्ट गरिसकेपछि त्यसमा पनि 3 भल्युम आयो, 6वटा भल्युम भयो। अनि फेरि एउटा अमेरिकाबाट आयो, तपाईँले त्यो यति लेख्नुभयो, हाम्रो केटाकेटीलाई के गर्ने, हाम्रो केटाकेटी चर्चमा त जान सक्दैन, हामीहरू चर्चमा जान पनि पाउँदैन, हामीले उनीहरूलाई पठाउने कुरा पनि होइन। तर केटाहरू उनीहरूलाई चाहिँ त्यो तपाईँको के भन्छ हाम्रो देवनागरी उनीहरूलाई आउँदैन। देवनागरी नआउने भएको हुनाले तपाईँले एउटा यस्तो किसिमको लेखिदिनु भने मैले हेर्नुहोस् त्यो चाहिँ किताबलाई फेरि चाहिँ दोहोऱ्याएर अङ्ग्रेजीमा लेखेर त्यसलाई Sanskrit phonetic in English, Sanskrit phonetic in इङ्ग्लिसमा गरेर त्यसलाई चाहिँ नि मैले दुरुस्त पारेँ र उनीहरूले दिए। अनि उनीहरू ओहो यो त गजब छ, अब बच्चाहरूले त्यो देवनागरीकैमा चाहिँ उसले चाहिँ अध्ययन गर्न सक्ने भयो। देवनागरी अगाडि छ माथि, तल चाहिँ संस्कृत फोनेटिक छ, त्यसपछि उसको चाहिँ त्यसको चाहिँ माने छ, त्यसको माने मिनिङ छ, अनि त्यसपछि सब्सटेन्स।
इङ्ग्लिस छ।
त्यो गरेर चाहिँ त्यो मेरो चाहिँ 8औँ किताब थियो।
ए
अनि त्यसपछि मलाई फेरि अर्को किताब चाहिँ लेख्ने मेरो हबी छ स्ट्याम्प एन्ड कोइन। त्यो स्ट्याम्पमा कोइन्समा मैले एउटा के बुझाएँ, स्ट्याम्पको मेरो चाहिँ पुरा कम्प्लिट कलेक्सन छ। त्यो कलेक्सनको हिसाबले लेखा होइन, नेपालमा के के छ त 1881देखि 1981सम्म के के घटना भयो, के त्यो घटनाले नेपाललाई कसरी अगाडि बढायो भन्ने कुराहरू देखाउनलाई, रिफ्लेक्ट गर्नलाई, प्रोजेक्ट गर्नलाई र मान्छेहरूलाई सबैलाई इन्ट्रेस्ट भएको मान्छेहरूलाई त्यहाँ चाहिँ नि यस्ता यस्ता चाहिँ नि बिरुवाहरू, बोटानिकल नेम्सहरू, जोलोजिकल नेम्सहरू र चाहिँ नि सबै राखेको छ। करेक्ट, एउटा तपाईँले मिस्टेक पाउनुहुन्न। त्यस्तो गरेर त्यो किताबहरू निकालेँ। यो चाहिँ नि history of Nepali post stamps भनेर निकालेँ। त्यो किताब चाहिँ नि आयो, त्यो चाहिँ 9औँ थियो। अब अहिले फेरि मैले के विचार गरेँ भने मेरो चाहिँ नि अब फेरि जङ्को आइरहेको छ, एउटा केही चिज लेख्नु पऱ्यो भनेर त्यसमा चाहिँ नि लुकिङ ब्याक, लुकिङ ब्याक निकालेँ।
यो किताब।
लुकिङ ब्याकको मतलब के हो भने मैले के के गरेँ त, यो मैले आफैले लेखा होइन, मलाई चाहिँ कसैले इन्सपायर गर्यो, तिमी किन तिमी लेख्दैनौ, यो तिमी भोलि तिमीले आफूलाई चाहियो भने पनि लेख्न जान सक्दैन, because you become lazy, as age advances you won't be able to do it. अहिले गर्नु भनेर प्रचण्ड प्रधान भन्ने छ मेरो साथी नै भन्नुभयो, कलेजमा सँगै स्कुलमा पढाए मान्छे, उहाँले बराबर गुरुले के भनेको थियो एकचोटि भने वासुदेव लुइटेलले, तिमी यस्तो चिज निकाल्छौ, यो त शालिग्राम हो, शालिग्राम लेख्ने मान्छेले आफ्नो साइड आफ्नो पनि केही लेख न भनेको थियो।
ए
त्यो बेला गुरु चाहिँ अब मैले लेख्ने के गर्ने गर्ने त्यसो भनेर टाले। तर चाहिँ अहिले आएर मैले लेखेँ। अब यो चाहिँ किताब चाहिँ मेरो जङ्कोमा आउँछ अनि देव रथारोहणको लागि लेख्छु भनेर यो निकालेँ। र यो चाहिँ नि फेरि तपाईँलाई म भन्छु, पशुपति शमशेर जङ्गबहादुर राणा, हेर्नुहोस् जङ्गबहादुर राणा भएर पनि उहाँ जस्तो मान्छे तपाईँले राजनीतिक फिल्डमा पाउन गाह्रो छ।
जस्तो
अब मैले भन्नु खोजेको के हो भने उहाँ जस्तो विद्वान, उहाँले पढेको छ, उहाँलाई पोलिटिक्स पनि आउँछ, उहाँलाई सबै चिज आउँछ। र उहाँलाई फेरि of all this things he is very राम्रोसँग बोल्नुहुन्छ, राम्रोसँग मिठो भाषामा कुरा गर्नुहुन्छ र सबैलाई मोहित पार्न सक्नुहुन्छ। त्यो चिज चाहिँ नि I think अहिलेको कहीँ राजनीतिक फाइलमा कहीँ पनि पाउन सक्नुहुन्न। I work with him for 3-4 years र तपाईँलाई बताउँछु, उहाँ फेरि यति मलाई रुचाउनुहुन्थ्यो, उहाँले बहुतै खुसी हुन्थ्यो, तपाईँ यस्तो राम्रो लेख्नुहुन्छ, तपाईँ यस्तो ज्ञान छ, सबै कुराहरू तपाईँलाई थाहा छ भनेर भन्दाखेरि किसिङ्गर, हेनरी किसिङ्गर यहाँ आएको थियो। हेनरी किसिङ्गर आउँदाखेरि ल तपाईँ यो उसको लागि एउटा रिपोर्ट, वाटर रिसोर्सको रिपोर्ट लेख्नु पऱ्यो भनेर मैले लेखेँ र उहाँलाई उसलाई दियो, उहाँले हेनरी किसिङ्गरलाई दियो।
हेनरी किसिन्जरले
र रातिको डिनर पार्टीमा कोही सिभिल सर्भेन्ट्सहरू छैन र खालि पोलिटिसियन्सहरू भएको ठाउँमा, मन्त्रीहरू, ठुल्ठुला मान्छेहरू, यो चाहिँ अनि यो चाहिँ भन्नु पार्लियामेन्टका मान्छेहरू भएको ठाउँमा मलाई पनि उहाँले बोलाउनु भयो र उहाँले मलाई हेनरी किसिङ्गरसँग इन्ट्रोड्युस गराउनु भयो।
इन्ट्रोड्युस गराउनु भयो।
आजकल Mister Pradhan, you have done a very good job भनेर भन्यो उसले। मैले भने, sir, I have done at the request of our minister, honorable minister, and it is our resources and I am always ready to do something for our country भनेर त्यति भन्नु त पायो नि मैले।
It's a duty minister. पायो पायो।
And he is a great man, कुरै छैन। मैले चाइनाको कुरा सुनेको, चाइनालाई जुन किसिमबाट उसले चाहिँ रिलेसन राख्यो निक्सनको टाइममा, र फेरि भियतनाम र यसको चाहिँ वारमा चाहिँ नोबेल वार, मैले हेर्नु न कस्तो लाइफमा कस्तो कस्तो मान्छेसँग भेट, उसँग चाहिँ त्यो नोबेल लोरिएट, अब अर्को नोबेल लरिएट चाहिँ तपाईँको यो चाहिँ नि यो एसियन ड्रामा लेख्ने चाहिँ नि त्यो मान्छेसँग पनि भेट भयो। अनि अर्को चाहिँ नि यो चाहिँ नि हाइवे कोयार यहाँ आउँदाखेरि हात मिलाएको, त्यहाँ सबै कुराहरू मैले लेखाएको छु।
त्यो युएनको महासचिव हावेज the कोरियार
र तपाईँलाई अहिले चाहिँ नि म के भन्न चाहन्छु भने यी सबै कुराहरू भए। र सबैभन्दा फेरि अर्को कुरा म अहिले भन्न खोजेको, म चाहिँ नि स्पेसमा पनि पुगेर आइसकेँ।
ए मानसिक रूपमा।
कसरी भन्दाखेरि मेन्टली तपाईँले भन्यो कसरी मेन्टली तपाईँ कसरी पुग्नुभयो त भनेर भन्दाखेरि हामीहरू चाहिँ याल्तामा थिएँ म चाहिँ नि सिँचाइको चाहिँ नि यो प्रोजेक्टहरू रुसले कसरी बनाइराखेको छ भन्ने हिसाबहरू सबै प्रोजेक्ट हेऱ्यो एउटा ठाउँमा उनीहरूले लग्यो। यो चाहिँ त्यो प्रोजेक्ट यो लिडरहरूले लिएर गयो, हामीलाई लिएर गयो, त्यहाँ लिएर गयो। कहाँ लिएर गयो भने यो चाहिँ नि तपाईँको यो वेटलेस स्टेसन जहाँ चाहिँ नि Yuri Gagarin, Yuri Gagarin was the first astronaut to circle the world.
urea
अनि कसैलाई भन्यो तिमीहरू कोही चाहिँ यहाँ भोलिन्टियर गर्न चाहन्छ कि भने कोही अगाडि भयो, त्यो माथि जाने भन्ने कुरा सबैलाई डर लाग्छ नि होइन। मैले भने I voluntary, म फेरि कहीँ पनि नडराउने क्या यस्तो कुरामा, I voluntary के हुन्छ हेरौँ न भनेर। अनि उसले भने ल तपाईँ चाहिँ यो चस्मा निकाल्नुहोस् भनेर भन्यो। यो this is the seat, this is the chair where Yuri Gagarin used to stay, sit down and you are sitting right now in that seat भनेर भन्यो उसले। मैले भने अब I am very fortunate that way भन्यो भने। अनि उसले टेबल चाहिँ त्यो रेज टेबलमा मेरो त्यो राख्नलाई चिउँडो राख्नलाई रेज टेबलमा चिउँडो राखेँ। अनि त्यसो अनि चस्मा झिक भने चस्मा पनि झिकेँ। अनि उसले के मोसन दिएको थियो, त्यसको इलेक्ट्रिक कनेक्सन छ है, त्यो गर्दा म त झन् आकाशमा मेन्टली आकाशमा मैले त यस्तो मजा आयो तपाईँलाई भनेपछि केही सेकेन्डको लागि यस्तो मजा आयो, बाफ्रे बाफ म त स्पेसमा पुगेछु भनेर आयो क्या। जब उसले क्लोज गरेपछि त झ्यानमा तल खसेको, मैले बाफ म कराएँ त्यहाँ माथिबाट खस्न लाग्यो भने कराएँ,
स्वर्ग गएर आयो होइन, स्वर्ग गएर आयो।
From sky to the ground.
ल
अब यस्तो यस्तो चाहिँ नि पनि लाइफमा चाहिँ भयो, चाहिँ यस्तो यस्तो भयो।
अनुभव
उनीहरूले भन्दै थियो तिमीलाई किन कराएको किन कराएको, मैले त्यो त्यहाँ माथिबाट खस्न लाग्यो अब के गर्ने भनेर त्यस्तो त्यस्तो पनि पाएँ। मैले के गरेँ भने सुभाषजी, I had मैले चाहिँ नि यो दरमियानमा 63 कन्ट्री चाहिँ नि
भिजिट गर्नुभयो।
भिजिट गरेँ र हरेक ठाउँमा मैले केही न केही सिकेँ। चाइनामा जाँदाखेरि चाइनिज भाषा सिकेँ, चाइनिज भाषामै भाषण दिने म त चाइनिज ल्याङ्ग्वेज।
ए कति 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 समय बस्नुभयो चाइनामा?
त्यहाँ चाहिँ एक महिना जति थियो।
एक महिना।
अनि चाहिँ जापान पनि, अनि यो चाहिँ नि रुसमा पनि गएँ। यी सबैहरू कुराहरूबाट के थाहा भयो भने यिनीहरूको कल्चर अलिअलि हामीहरूले इन्ट्रेस्ट लिनु पर्दो रहेछ। We want it to be.
जस्तो यत्रो बृहत जुन झन्डै 90 वर्ष पुग्दै गर्नुहुन्छ नि र जागिरै छोडेको नि 3.5 दशक हुन थाल्यो, 35 वर्ष हुन लाग्यो होइन। अहिलेको यो समकालीन हाम्रा मुख्य नेता छन् नि, तिनप्रतिको धारणा के छ सरको?
अब अहिले तपाईँलाई बताउँदैछु, मेरो अर्को किताब आउँदैछ, दसौँ किताब त भइसक्यो, दसौँ किताब त यही हो मैले भनिसकेँ। अब 11औँ किताब आउँदैछ मेरो, त्यसको नाउँ हो the importance of dam, Chuna dam, the importance of Chuna dam, Chuna भनेको छैन, the importance of dam in the Nepali coinage system भनेर।
ए
त्यो डामको बारेमा कसले लेख्न सक्छ ल भन्नु किताब।
हो हो।
It's a virtually a book, it's a book which covers मल्लकालीन, शाहकालीन, मल्लकालीनमा पनि 3वटा राज्यहरू र चाहिँ उसको जे जति उसको डामहरू निस्किएको छ त्यसको कोइनहरू राखेर एकदम with all the description about that coin and about the people who used to rule that time. कसरी त्यो अब प्रताप मल्लको कुरा गर्दाखेरि he is a great king of Kantipur, तपाईँलाई थाहा छँदैछ। अब उसको श्रीमती तपाईँहरूलाई थाहा छ छैन, I don't know, Rupmati Devi. Rupmati Devi भने कहाँ हो भने बिहारी राजकन्या हुनेछ किताबमा, कोइनमा बिहारी राजकन्या हुनेछ भन्दाखेरि त्यो यसले चाहिँ बिहार स्टेटको राजा प्रिन्सेससँग बिहा गरेको छ कि भने त्यो हो होइन, that's not true. त्यो किताबले त्यही, त्यो लेखले त्यही कुरा त्यही माने अनफोल्ड गर्छ, it unfold the thing. त्यो के हो भने त्यो चाहिँ नि तपाईँको उसको चाहिँ के भन्छ
बौद्ध बिहारको कुचबिहार
कुचबिहार, कुचबिहार। अब त्यो बिहार कुचबिहार चाहिँ नि अहिले वान अफ the state छ, अहिले state one of the district छ, डिस्ट्रिक्ट भएको छ।
उनीहरू डिस्ट्रिक्ट छ कुचबिहार।
त्यो बेला चाहिँ नि त्यो चाहिँ नि एउटा स्टेटै थियो, स्टेटै थियो। र स्टेटमा फेरि यो अर्को कुरा बताउँछु, स्टेट टु स्टेट रिलेसन किन भने यो चाहिँ नि म्यारेजबाट सम्बन्ध जोड्दाखेरि धेरै चाहिँ बलियो हुँदो रहेछ। जसको इक्जाम्पल त तपाईँले चाहिँ नि यो उसको चाहिँ
भृकुटी र अरनीको हाम्रो सरङचङ सरङचङ गम्बो।
भ्रिकुटीको हिसाबले भ्रिकुटी चाहिँ उहाँको चाहिँ राजा तुम्प्राङसँग भएको चाहिँ नि हिसाबले उसको चाहिँ नि कसरी त्यो भयो, यहाँ चाहिँ कति हेल्प गरे भन्ने कुरा पनि आयो। यस्ता यस्ता कुराहरू त्यो लेख्ने चाहिँ नि मौका पाएँ।
यो ठिक छ सर। जस्तो अहिले मैले सोधेको चाहिँ अहिलेको नेताहरू छन् नि, यो शेरबहादुर प्रचण्ड, गिरिजा प्रसाद, केपी ओली, यिनका बारेको सरको धारणा के छ?
अब सुन्नुहोस्, अब तपाईँलाई बताउँछु, गिरिजा प्रसादले मलाई चाहिँ झिक्यो है, त्यहाँबाट झिकेपछि पनि उहाँ कति दूरदर्शी हुनुहुँदो रहेछ भन्ने कुरा मैले तपाईँलाई बताउन लागेको। निकाले पनि म चाहिँ उहाँ राष्ट्रिय योजना आयोगको सदस्य सचिव थिएँ र त्यसको हिसाबले मेरो बस त उही भयो फेरि है, उहाँसँगै काम गर्नुपर्ने। मेरो फाइलहरू चाहिँ अब राजाको त्यो उसको चाहिँ कोइनहरू, उसको चाहिँ क्वेसनहरू जम्मै मैले तयार गर्थेँ। र अनि उहाँले हाम्रो उसको हाम्रो रामचन्द्र महतले चाहिँ नि उहाँले चाहिँ हो ठिक छ तपाईँ लेखेपछि ठिकै छ, ल लैजानुहोस् तपाईँ, उहाँले भन्नुहुन्छ। अनि म आफै जान्थेँ, उहाँ लैजानुहुन्न, आफै लैजान्छु। र एक दिन कस्तो भयो भने, ल तपाईँ त जलस्रोतको यत्रो विद्वान छ, तपाईँ मलाई मद्दत गर्नुपर्छ जलस्रोतमा भनेर भन्यो उहाँले। मैले के भने हेर्नुहोस्, म कहिल्यै पनि व्यङ्ग्य गरेन। उहाँले के भने तपाईँलाई के मद्दत चाहियो भन्नुहोस्, अरू भए भए अरू अर्कै किसिमबाट भन्थ्यो। मैले भने तपाईँलाई के मद्दत चाहिन्छ, उहाँले भन्नु त भएन, तर मैले उहाँलाई दुईवटा शब्द भने, यो इन्डियासँग बार्टर गर्दा, इन्डियासँग यो जलस्रोतको कुरा गर्दाखेरि never barter, never barter, always bargain. Bargain गर्दाखेरि you know where you are gaining and where you are losing, how much you are losing and how you are gaining. Barter भन्दाखेरि एउटा सानो चिज लिएर ठुलो चिज लिएर जान्छ उनीहरूले, त्यो गर्नु हुँदैन भनेर भने। That's my message to him. ओहो यो ठुलै कुरा बताउने भने मैले जानेको कुरा बताएको हो सम्माननीय प्रधानमन्त्रीज्यू, मैले कुनै चाहिँ यो ऊ गरेको होइन भनेर भने ठिकै भयो, त्यति हो।
अब अहिले सरले कुनै औषधि केही खानुहुन्छ बिरामी त्यस्तो?
मलाई सुन्नु, म तपाईँलाई बताइदिन्छु, मैले कुनै औषधि खाएको छैन, मेरो चाहिँ डायबिटिक पनि छैन। मान्छेलाई सबैभन्दा प्रब्लम हुने नै डायबिटिक हो।
Diabetes.
Diabetes is the source of all diseases, all, including blood pressure, And other diseases जस्तो स्वेलिङ हुन्छ खुट्टामा, त्यो पनि उसैको काठ हो।
sir हो,
तर मेरो त्यो छैन। I don't have pressure, I don't have यो चाहिँ डायबेटिक पनि छैन। तर कुरो के हो भने म तपाईँलाई बताइदिन्छु। मलाई यो सबै कुराको अगाडि मान्छेहरूले बराबर सोध्छ, what is the secret behind your healthy life भनेर।
health.
मैले उनीहरूलाई के भनेको छु भने that is because I have written many prayer books. त्यो पनि एउटा मेरो सोर्स भएको छ। र अर्को कुरा मेरो बुवा आमा, the ancestors, they are blessing me from the behind भनेर भने। एन्ड because I know मान्छेहरूले भनिरहेको छ, अहिले भनिसकेको छ, you will go for 100 भनेर। I don't know how much it
बिहान कति बेला उठ्नुहुन्छ सर? बिहान कति बेला उठ्नुहुन्छ?
6 बजे।
6 बजे।
यो कुरा पनि मैले यो किताबमा लेखाएको छु साह्रो कुराले।
अनि ठिक छ। अनि के उठेपछि के गर्नुहुन्छ? उठेपछि के गर्नुहुन्छ? हिँड्नुहुन्छ?
दिनभरि यस्तै तपाईँले बोलाउनु भयो आउँछु, अब कोही कुरा लेख्नु पऱ्यो भने आउँछु।
होइन
मैले कलेक्सन कुरा गरेँ तपाईँलाई, मेरो एल्बमहरू म आफै बनाउँछु।
ए
मेरो चाहिँ कलेक्सन छ, चाइनाको कलेक्सन छ, थाइल्यान्डको कलेक्सन छ, नेपालको कलेक्सन छ, अल कम्प्लिट।
यो काना सुन्न अलि कम कहिले कति वर्ष भयो?
यो त 16 महिना अब 16 वर्षदेखि लागेको बानी जाने
ए सानैबाट, सानैबाट। होइन, हजुरको यो काना सुन्ने अलि कम कहिलेबाट?
स्वयं तपाईँलाई भने hard of hearing भने मतलब के हो भने you as you age छ कि यो अगाडि चाहिँ जाँदो रहेछ। मलाई चाहिँ यसरी कुरा गर्दाखेरि त I can very well talk, तर अलिकति टेलिफोनमा छिटो बोल्दाखेरि गाह्रो हुन्छ।
समस्या छैन। कति समय भयो, कति वर्ष भयो यस्तो भएको?
यो अहिले 4-5 वर्ष भएको हो, त्यस्तो हो। तर मलाई चाहिँ I have no problem about that. त्यसैले म चाहिँ तपाईँहरूलाई सँग कुरा गर्दाखेरि क्लोजमा बसेर कुरा गर्छु।
हजुर,
र म फेरि हेर्नुहोस्, I always talk in a very humorous मुडमा। I take everything life as positive, always positive thinking. Positive thinking is the best medicine for your life. ल, यति हो मेरो विषय।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो समयमा यति जोसपूर्वक कुरा गर्नुभयो।
ल, मलाई तपाईँलाई पनि धेरै धन्यवाद। यति कुरा भन्ने मौका दिनुभएको पनि धेरै धेरै धन्यवाद छ। र दर्शकहरूलाई पनि, एबिसीका दर्शकहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद र तथा अभिवादन। ल।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।